सो अब आशा गरौँ दाजुभाइको सम्बन्ध र रिस्ता त घरमै होला, म्याचमा त केही देखिँदैन होला।
त्यस्तो देखिँदैन, अब तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ लाइभमा। हजुर, फर्स्ट टाइम हो अपोनेन्ट दाजुभाइ, सो हेरौँ।
हेर्नु।
एकदमै रेडी छ, किनभने फर्स्ट म्याच हामीले अलरेडी खेलिसकेको छौँ र हाम्रो टिममा अलिकति कम्बिनेसन पनि राम्रो आइसकेको छ, किनभने हामीले राम्रो टाइम पनि पाएको छौँ प्र्याक्टिस गर्नु लागि। So we are ready for this match.
मैं फर्स्ट मैच हम लोग विन किया, तो सेकेंड मैच अच्छा टीम के साथ है, वो लोग आई लीग साइड है, वो लोग अभी सुपर कप खेल के आया, तो हम लोग भी अच्छा कंपटीशन देगा।
क्लाइमेटले कति सुट गर्छ हाम्रो प्लेयरहरूलाई। अब राजस्थानमा निकै गर्मीमा खेलेर आएको, किनकि 18 घन्टाको ट्राभलिङ गरेर आएर हिजो एउटा सेसन गरेर आज म्याच है, अहिलेको लागि प्रिपेयर गर्दैछ। अब हेरौँ के हुन्छ।
आदरणीय खेलप्रेमी दर्शकवृन्द, 41st Gold Cup football फेस्टिभलको अन्तिम प्री क्वार्टर म्याच आज सुरु हुन गइरहेको छ ठिक 2 बजी। अहिले पनि केही समय बाँचेको छ। यो तपाईँले देखेपछि छिटोभन्दा छिटो धेरैभन्दा धेरै सङ्ख्यामा आउनुहोला, किनकि आजको भिडन्त जो छ खालि गान्तोक हिमालयन भर्सेस राजस्थान युनाइटेड होइन। राजस्थान युनाइटेड 2025 इन्डियन फुटबलको एउटा नयाँ सेन्सेसनको नाम हो, जबकि अर्कोपट्टि गान्तोक हिमालयन अलरेडी एउटा म्याच जितेर बसिसकेको छ। अनि यसमा खालि क्लब भर्सेस क्लब नभएर दाजु भर्सेस भाइ पनि छ, किनकि एरोन थापा लास्ट म्याचको man of the match, number 10 Gangtok Himalayan, तर एलेन थापा जो राजस्थान युनाइटेडका हुनुहुन्छ उहाँ पनि तयार हुनुहुन्छ। अर्कोपट्टि एकाडेमी मेट्स, एकापट्टि गान्तोक हिमालयनमा सन्जु प्रधान छन् भने राजस्थान युनाइटेडमा नवीन गुरुङ। हेर्नुहोस्, गफ त कडाकडी भएको छ, सामना जोरदार हुनेछ अनि भिडन्त भयानक र रोमाञ्चक हुनेछ। कमी तपाईँको छ। 15-20 मिनट बाँचेको छ, हेर्दै साथ सङ्गी साथीहरूलाई लिएर आउनुहोस्, रमाउनुहोस्, रमाइलो बनाउनुहोस्, गान्तोक फुटबल फेस्टिभललाई जीवन्त तुल्याउनुहोस्। धन्यवाद। अहिले हाल हामीसित हुनुहुन्छ नवीन गुरुङ। नवीन गुरुङ, first time Rajasthan United, a new sensation of Indian football, के भन्नुहुन्छ? गोल्ड कप खेल्नुहुँदैछ, टिम कस्तो तयारी छ?
अब यो this is my second time here in Gangtok. Last time three स्टारसम्म semi final पनि खेलिसकेको छौँ हामीले 2016मा। र अब यो मेरो सेकेन्ड टाइम हो गभर्नर्स गोल्ड कपमा, किनकि म यहीँकै प्रडक्ट स्टेट स्पोर्ट्स एकाडेमीको र हामी प्रिपेयर छ। अब हेरौँ क्लाइमेटले कति सुट गर्छ हाम्रो प्लेयरहरूलाई। अब राजस्थानमा निकै गर्मीमा खेलेर आएको, किनकि 18 घन्टाको ट्राभलिङ गरेर आएर हिजो एउटा सेसन गरेर आज म्याच है, अहिलेको लागि प्रिपेयर गर्दैछ। अब हेरौँ के हुन्छ।
त्यसो पनि ठुलोभन्दा ठुलो टिमलाई पनि फर्स्ट म्याच अलिकति फर्स्ट 15 टु 20 मिनट साह्रै पर्छ।
हजुर, अब अकर्डिङ टु क्लाइमेट अलिकति यिनीहरूलाई ब्रिदिङ प्रब्लम पनि चल्दैछ। त अब म चाहिँ लोकल भएर अब अलिकति कसरी गर्ने के गर्ने अलिकति हेल्प गर्दैछु है। र अब आशा गर्दैछु कि क्राउडले इन्जोय गर्छ, आजको म्याच राम्रो हुनेछ। ल, उतापट्टि लोकल छ, अब most of them are locals, अन्त अलिक फरेनर मिक्स छ, तर आशा गर्दैछु राम्रै हुन्छ, राम्रै ब्याटल हुन्छ भन्ने आशा गर्दैछु।
अन्त यो ब्याटललाई सपोर्ट गर्नुको लागि कसरी अपिल गर्न चाहनुहुन्छ, किनकि आधी घन्टा अझै छ यो बिफोर the match हाम्रो।
हजुर, हाम्रो अब वार्मअपमै अब हाई इन्टेन्सिटी वार्मअप चल्दैछ है। र अब हाम्रो प्र्याक्टिस तपाईँहरूले वार्मअप हेरिराख्नु भएको छ, उनीहरूले पनि अब फुल्ली गइरहेका छन्। त अब हेरौँ, राम्रै हुन्छ भन्ने आशा गर्दैछु।
अपिल गर्नुहोस् football
I urge all the fans to come and support both the teams, not only Himalayan, because म पनि यहाँकै लोकल हो है। हुन्छ, thank you है।
All the best.
Thank you, sir.
Thank you. सुन्नुहुँदै थियो नवीन गुरुङज्यूलाई, यहीँका प्रोडक्ट, लोकल प्लेयर, तर कतिजना प्लेयरलाई अलिकति एडजस्ट हुनुमा टाइम लाग्दैछ, तर राम्रो फाइटको आशा हामी सबैले गरौँ। आदरणीय खेलप्रेमी दर्शकवृन्द, पहिलो म्याच राजस्थान युनाइटेड भर्सेस गान्तोक हिमालयन। अनि यो खालि दुई टिमको सामना भिडन्त मात्र होइन, यसमा दाजुभाइ र साथी साथीको पनि भिडन्त हुँदैछ। एकपट्टि गान्तोक हिमालयनमा सन्जु प्रधान, उसको अपोनेन्ट मैले सुनिहालेँ नवीन गुरुङसित बात मारेर। अनि यतापट्टि गान्तोक हिमालयनमा Aaron Thapa, man of the match pre क्वार्टरको, अनि अपोनेन्ट हुन्छ दाजु एलेन थापा। एलेन थापा, टिमको तयारी कस्तो छ?
हाम्रो एकदमै राम्रो छ टिमको तयारी। अब भर्खर भर्खर हामी पनि सुपर कप खेलेर आएको, सो टिम पनि सेटै छ। तर अब यहाँ अब हामीलाई हाम्रो च्यालेन्ज भनेको चाहिँ अब एउटा वेदर हो, प्लस अब तिनीहरू भनेको अब एक म्याच खेलेर बसिसकेको छ, सो अब त्यही हो। बाँकी चाहिँ अब हामी पनि एकदमै रेडी छौँ म्याचको लागि।
मतलब लोकल टिम हुनु बाहेक अलिकति जलवायु, एटमोस्फियर, वातावरण, यो सबको एडभान्टेज चाहिँ लोकल टिमलाई छ।
हजुर, एकदमै एकदमै।
अनि फर्स्ट म्याच भएकोले गर्दा 15 मिनट 20 मिनट टाइम त लाग्छ सेटल डाउन
हुनलाई, हजुर, हाम्रो टिमको लागि। तर पनि केही छैन, हामी प्रिपेयर छौँ त्यसको लागि।
अनि एउटा तपाईँको भिडियो दाजुभाइको निकै भाइरल हुँदैछ। सो अब आशा गरौँ दाजुभाइको सम्बन्ध रिस्ता त घरमै होला, म्याचमा त केही देखिँदैन होला।
त्यस्तो देखिँदैन, अब तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ लाइभमा। हजुर, फर्स्ट टाइम हो अपोनेन्ट दाजुभाइ, सो हेरौँ।
हेर्नुहोस्, यो हाम्रो बिफोर the match एउटा पोडकास्ट हो। सो अहिले पनि आधी घन्टा छ हातमा। कुन शब्दमा तपाईँले दर्शकवृन्दलाई निम्त्याउन चाहनुहुन्छ, आउनु, सपोर्ट गर्नुहोस् राम्रो बेस्ट फुटबलको लागि?
फर्स्ट अफ अल त सिक्किममा सायद त्यस्तो भन्नुपर्ने जरुरी नै छैन जस्तो लाग्छ मलाई, किनभने यहाँ एकदमै फुटबल इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ। यहाँको फुटबल फ्यान्सहरू धेरै हुनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। मलाई त्यही भएर पहिल्यैदेखि नै सिक्किममा खेल्नु एकदमै इच्छा थियो, फाइनली यो पनि पुरा भयो। र स्पेसल्ली आज कस्तो राम्रो मिल्यो मौका पनि होइन, दाजुभाइसँगै भेट पनि भयो ड्युटीमा, प्लस अब as a opponent first time खेल्दैछौँ। सो यो पनि एउटा फ्यान्सहरूको लागि एउटा नयाँ कुरा हो। सो उहाँहरूको लागि चाहिँ मैले इन्भाइट गर्न चाहन्छु, आजको म्याच हेर्न आउनुहोस्। So enjoy the match, we'll try our best होइन, त्यही हो।
त्यो डिफ्रेन्ट काइन्ड अफ इमोसन, दाजुभाइ फर्स्ट टाइम अपोनेन्ट अनि तपाईँको निम्ति first time Gold Cup, total emotion कस्तो छ?
हजुर, एकदमै एक्साइटेड छ, अब गुजबम्स नै आइरहेको छ भन्नुपर्दा चाहिँ होइन। अझ स्पेसल कुरा चाहिँ मेरो जेठो दाजु पनि फेरि all the way from Nepal नै यहाँ आउनु भएको छ लाइभ म्याच विटनेस गर्नुको लागि, हाम्रो कान्छा र मेरो। सो डोना थापा है, उहाँ पनि आउनु भएको छ। अनि यहाँ चाहिँ अब उहाँहरूले स्पेसल गेस्ट जसरी पनि गरिदिनु भएको छ होइन, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु।
एकदम all the best.
Thank you, thank you so much.
खेलप्रेमी दर्शकवृन्द, सुन्नुहुँदै थियो एलेन थापालाई। उहाँले जुन कुरा गर्नुभयो, उहाँको ठुलो दाजु डोना थापा, उहाँको परिचय म अहिले माइक्रोफोनमा घोषणा गर्नेछु। एउटा ठुलो स्टार प्लेयर अनि भेरी पपुलर युट्युबर हुनुहुन्छ। अब बात मारौँ ग्याङटोक हिमालयनसित। दर्शकवृन्द, अहिले हामीसित हाल हुनुहुन्छ ग्याङटोक हिमालयनका सन्जु प्रधान, जो एकाडेमी अपोनेन्ट नवीन गुरुङको साथी, अनि अर्कोपट्टि हुनुहुन्छ, यो गुड नेम प्लिज?
सुशोभन घोष।
सुशोभन घोष। उहाँसित बात मार्नेछौँ, टिम कतिको रेडी छ। सन्जु प्रधानज्यू, टिम?
एकदमै रेडी छ, किनभने फर्स्ट म्याच हामीले अलरेडी खेलिसकेको छौँ र हाम्रो टिममा अलिकति कम्बिनेसन पनि राम्रो आइसकेको छ, किनभने हामीले राम्रो टाइम पनि पाएको छौँ प्र्याक्टिस गर्नु लागि। So we are ready for this match, किनभने यो एउटा राम्रो ओपोनेन्टको साथ हामी खेल्दैछौँ, एउटा आई लिगको टिमसँग खेल्दैछौँ र एकदमै हामी रेडी छौँ, किनभने त्यस्तो टिमको लागि हामीले 100% मात्रै होइन, 150% प्रिपेरेसन भएर आउनुपर्छ र त्यो हामी भएको छौँ, मेरो टिममेट्सहरू पनि भएको छ। So definitely we'll give our 150%. So after the 90 minutes गडको हातमा छ के हुनेछ रिजल्ट चाहिँ।
All the best.
Thank you so much.
हजुर। सो ঘোষ দা, কি আছে, ভালো আছেন তো?
অবশ্যই ভালো আছি।
तो सुनाइए फिर, क्या है, टीम की रेडी, तैयारी कैसी और आप कैसे गैंगटोक हिमालयन में?
मेरा सेकेंड टाइम है ये सिक्किम में। तो हिमालयन में खेलने के लिए मैं एक हफ्ता हो गया मैं सिक्किम में आया। तो टीममेट बहुत अच्छा है। मैं फर्स्ट मैच हम लोग विन किया, तो सेकेंड मैच अच्छा टीम के साथ है, वो लोग आई लीग साइड है, वो लोग अभी सुपर कप खेल के आया, तो हम लोग भी अच्छा कंपटीशन देगा। 90 मिनट्स के बाद देखते हैं क्या होता है।
Okay, all the best, thank you so much. आदरणीय खेलप्रेमी दर्शकवृन्द, सुन्नुहुँदै थियो दुवै टिमका खेलाडीहरूलाई।